9 महिनाको 13 गतेबाट 10 महिनाको 31 गतेसम्म चल्ने अटुमन फेस्टिभलको लागि रोपिएका फुलहरू भर्खरै फुल्न सुरु भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी फुलहरू फुल्न सुरु भइसकेका छन्। मलाई लाग्छ अब आउँदो 9 महिनाको 13 गतेबाट हाम्रो अटुमन फेस्टिभल सुरु हुँदैछ, जसमा त्यति बेलासम्म सम्पूर्ण फुलहरू फुलेर ढकमक्क फुलिसकेका हुन्छन्। त्यसपछिको दृश्य अति नै लोभलाग्दो, अति नै रमाइलो देखिनेछ। अहिले त यो स्टार्टिङमा भर्खरै फुलहरू फुल्न लागेको हुनाले त्यति साह्रो राम्रो चाहिँ देखिएको छैन, भर्खरै फुल्न सुरु भइसकेको छ, त्यही भएर।
हाम्रो कोरिया फ्लावर पार्कमा खाउलको छुक्जेको लागि यसरी फुलहरू चाहिँ ढकमक्क रूपमा फुलिराखेको देख्न सक्नुहुन्छ। खाउलको छुक्जे अटुमन फेस्टिभल सकिए लगत्तै हाम्रो चाहिँ फोममा हुने टुलिप छुक्जेको तयारी सुरु हुन्छ। विभिन्न कलरमा ढकमक्क फुलिरहेका फुलहरू मैले तपाईलाई देखाइरहेको छु।
अब हाम्रो चाहिँ छोङमुलहरूमा फुल रोप्न बाँकी छ र यी फुलहरू पनि मेलासम्म तयार भइसक्छन्। जम्मै यो चाहिँ म्यारीगोल्ड यसरी रोपेका छौँ। म्यारीगोल्ड अब यो फुल्यो भने धेरै राम्रो देखिन्छ यो ढकमक्क यो वरिपरि। अहिले भर्खरै यो जरा गाडिसकेको छ, यसले माटोमा भर्खरै फुल्ने तयारीमा छ। अरूभन्दा चाहिँ यो फुल अरूभन्दा चाहिँ अलिक छिटो फुल्छ तुलनात्मक रूपमा। अनि म्यारीगोल्ड चाहिँ एकचोटि माटोमा सरिसक्यो भने यसले चाहिँ राम्रोसँग अरू फुलहरू त मर्ने सम्भावना नै हुन्छ एकचोटि सर्यो भने पछि पनि रोग लागेर विभिन्न। म्यारीगोल्डलाई चाहिँ त्यति पर्दैन रहेछ, म्यारीगोल्ड चाहिँ छिटो चाहिँ फुल्छ। यी छोयङमूलहरू चाहिँ बाँकी छन् रोप्न, फुल रोप्न। पछि चाहिँ यो छोयङमूलहरूमा पनि फुल रोपिन्छ। हाम्रो फ्लावर पार्कमा अहिले चाहिँ सम्पूर्ण फुलहरू लगभग लगभग 60 एभभ पर्सेन्ट, 80%सम्म चाहिँ हामीले फुलहरू रोपिसक्यौँ। बाँकी रहेको भनेको चाहिँ अब यो छोयङमूलहरू बिस्तारै रोपिन्छ भोलि पर्सिबाट। अहिले धेरै छोयङमूलहरू चाहिँ यहाँबाट हाम्रो अर्को कम्पनी नाम्यान भन्ने ठाउँमा रहेको छ, त्यहाँ चाहिँ लगिसकेको छ। अहिले चाहिँ हाम्रो यसरी रहेको। आज हाम्रो सन्तोष दाईको काम थियो, अब मेरो चाहिँ भोलि छ, त्यसपछि पर्सिबाट हामी सबैले काम गर्छौँ। हाम्रो अगाडिको भिडियोमा चाहिँ हाइड्रेन्जिया पनि देखाइसकेको थिएँ हजुरहरूलाई, त्यसको बारेमा विस्तृत कुराहरू पनि गरेको थिएँ। हाइड्रेन्जिया कसरी काटिन्छ लगायत काटिसकेपछि चाहिँ यो कसरी फुल्छ र चाहिँ पानी कति जति चाहिन्छ, सबै कुराहरू त्यो भिडियोमा मैले केही राख्ने कोसिस गरेको थिएँ। देख्न सक्नुहुन्छ पहिलेको हाइड्रेन्जिया र अहिलेको हाइड्रेन्जियामा धेरै फरक छ। पहिले चाहिँ एकदमै छोटो छोटो थियो, अहिले चाहिँ धेरै ठुलो पनि भइसक्यो र कुनै कुनै बोटहरू त लगभग फुल्न पनि सुरु भइसक्यो। देख्न सक्नुहुन्छ फुलहरू हाइड्रेन्जिया फुलिसकेको छ, यता नै छ, फुलिसकेको छ। र फ्लावर पार्कको चाहिँ फुलहरू जम्मै ओसार पसार गर्ने गाडी है त। छोयङमूलहरूको अवस्था यस्तो छ, जम्मै झारहरू मात्रै देखिन्छ अहिले, त्यो फुलहरूकै झार हो, केही त फुलहरूको, अब केही झार झार नै भनौँ। अब त्यो चाहिँ निकालेर पछि यसमा चाहिँ फुलहरू रोप्न सुरु गरिन्छ केही दिनपछि। साम्फाजेन्सु फुलको अवस्था यस्तो छ। यो खुवाभुनमा चाहिँ जम्मै यसरी बाहिर ल्याएर हामीले राखिसकेका छौँ। अब यो चाहिँ छोयङमूलहरूमा उकालेर राखिन्छ।
फुलहरू जम्मै एकदमै फुल्न सुरु गरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। हिजो अस्ति चाहिँ दुई चारवटा फुलहरू बल्ल कोपिला लागिसकेको अवस्था थियो, अब रोप्दाखेरि खासै फुलेको थिएन, अब चाहिँ फुल्न सुरु भइसकेको छ। केही दिनपछि जम्मै ढकमक्क फुल्छ।
त्यसपछिको भिडियो पनि आउनेछ, वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला है त।
आजको बिदाको दिन पनि पार्कमै घुमेर गयो, लगभग दिउँसभरि सुतेर अनि अघि भर्खरै उठेर अनि रुममा बस्दा बस्दा बोर भइसकेपछि अब यसो आज पार्कतिर घुमौँ न, के छ फुलहरूको अवस्था भनेर चाहिँ म घुम्दै आएको। जे होस् फुलहरू चाहिँ अस्ति एक दुई हप्ता अगाडिबाट रोप्दै गरेका फुलहरू फुल्न सुरु भइसकेका छन्। अब भर्खरै रोपेका फुलहरूले पनि जरा गाडिसकेको अवस्था छ। केही दिनमा ती फुलहरू पनि फुल्छन्। हाम्रो चाहिँ यसरी बाहिर चाहिँ फुलहरू हामीले राखेका छौँ। यो साम्फा जेन्सु, यसलाई चाहिँ पछि साम्फा जेन्सु देख्न सक्नुहुन्छ। यो साम्फा जेन्सुलाई चाहिँ ठुलो वाबुनमा, कुवाबुनमा चाहिँ हामीले फुङ्गारी भन्छ त्यसलाई, यसलाई चाहिँ अर्को वाबुनमा सार्नुपर्छ। त्यसपछि फेरि यो ठुलो भयो भने फेरि अलि ठुलो वाबुनमा, त्यसो गरेर यसलाई चाहिँ यसको वाबुनको साइज बढाउँदै लगेर यसलाई चाहिँ ठुलो एउटा परिपक्व फुलको रूपमा हामीले लगाउँछौँ। अहिले चाहिँ यो भर्खरै सानोबाट, सानो बेर्नाबाट यसमा सारेको अवस्था हो। योबाट पनि अलि ठुलो वाबुनमा, अनि त्यसपछि फेरि ठुलो वाबुनमा, फेरि ठुलो वाबुन गर्दै अनि तिनचोटि चाहिँ यसरी हामीले यसलाई फुङ्गारी गर्छौँ। धेरै अगाडिसम्म त यो फुल पनि धेरै राम्रो देखिएको थियो है फुलेर। अहिले चाहिँ जम्मै लगभग लगभग सुकिसकेको अवस्था छ। र त्यसपछि फेरि यस माथिको पहिला पहिला फुलेको फुल सुके पनि त्यसले कुनै असर गर्दैन, किनभने अर्को फुल तपाईँको देख्न सक्नुहुन्छ यसरी चाहिँ फेरि अर्को फुल फुल्न सुरु हुन्छ। यो फर्स्ट ब्लुम हो होइन, पहिलो फुलाइ। यो पहिलो फुलको फुलाइ चाहिँ सकिसकेपछि पनि दोस्रो फुलाइ सुरु हुन्छ वा दोस्रो ब्लुमिङ सुरु हुन्छ। त्यसपछि पनि यो राम्रो नै देखिन्छ। हामीले यसरी चाहिँ फुलहरूलाई फुङ्गारी गर्छौँ वा ठुलो वाबुनहरूमा यसरी सानो फुललाई चाहिँ, सानो बेर्ना फुललाई यसरी सार्छौँ। अस्ति भर्खरै र हिजो लगाएर हामीले चाहिँ यसरी सारेर राखेका छौँ। देख्न सक्नुहुन्छ यहाँबाट पर धेरै परसम्म हिँड्दासम्म नै।